सुरु सुरुमा चाहिँ मलाई नि भिडियो बनाउनु अप्ठ्यारो लाग्थ्यो कि मान्छेले के भन्छ होला, हेरिरहेछ के गर्ने होला, कस्तो अड लाग्थ्यो कि आजभोलि चाहिँ बानी नै भइसक्यो र काम गर्दाखेरि केही कुरामा नि लजाउनु हुँदैन। So hi everyone, welcome to my mini vlog. र मेरो चाहिँ बिहानै उठेर घर सफा गरिवरी पूजा गर्ने काम चाहिँ मेरो हो। मैले पूजा गरिसकेँ। यहाँनिर फुलबारीतिर नि एक राउन्ड लागेँ क्या। अब बिहानै हेर्नुपर्छ नि त कस्तो के छ, कता के भयो भनेर। मलाई फुलको चाहिँ एकदम माया लाग्छ क्या। अनि यहाँनिर पुतली पनि पुरै उडिरहेको रहेछ। अनि यहाँनिर म फुलसुल हेरिवरी अब चाहिँ खाना बनाउन लागेँ। चिया चाहिँ अघि खाइसकेको थिएँ। अनि यहाँ दमक जानुपर्ने थियो नि त, अनि छिटो यहाँ खाना बनाउँदै थियो। गर्मी फेरि यति धेरै बढिरहेछ कि अस्तितिर पानी पर्दा चाहिँ शीतलै थियो, अहिले चाहिँ पुरै गर्मी फेरि उत्तिकै भइरहेछ क्या। गल्फ कन्ट्री जत्तिकै छ नेपालमा नि अहिले गर्मी। अनि यहाँ चाहिँ मैले अब छिटै जानु छ, त्यही भएर आज चाहिँ एकदम छिटो मिठो तरिकाले तरकारीहरू बनाएँ। यहाँनिर परवल आलु भुटिरहेको छु। यो भुटिसकेपछि अनि यहाँनिर आलुको दम बनाउनलाई रेडी गरेँ। यहाँनिर चाहिँ आमाहरू गफ गर्दै हुनुहुन्छ। फुच्चेको भिडियो बनाएको, मलाई आइगयो कुट्नलाई। अनि यो चेरीले चाहिँ जहिले चल्ला खाइदिने कि, आज नि एउटा मारिदियो। अनि यो कुखुरालाई पनि चारो दिँदैछु। यो चाहिँ हाम्रो कुखुराहरू। अनि यहाँ चार्ली सुतिरहेछ गर्मीले बिचरा, कहाँ शीतल छ त्यहीँनिर गएर सुत्छ के यो चार्ली चाहिँ। अनि यहाँनिर कुखुराहरूलाई चारो सारो दिएँ। यति धेरै चारो खान्छ कि यिनीहरूले फेरि। र यहाँ फेरि आएर यहाँनिर खाना बनाउनु थालेँ। मेरो यहाँनिर तरकारी पनि पाकिसक्यो। अब यो भएको भाँडा चाहिँ मलाई राख्नु मन लाग्दैन, सफा गरिहाल्नुपर्छ। सबैको आफ्नो बानी हो, मलाई चाहिँ मन पर्दैन कि जता पायो त्यतै छरेर राख्नु। अनि यहाँनिर छिटो काम सकेर अब खाना खाइवरी रेडी हुन लागेँ। यस्तो गर्मी छ कि फेरि बाहिर पनि घाम कति धेरै चर्को छ। अनि यहाँनिर म रेडी भएर निस्केँ। भेनाले चाहिँ पर राख्नुभएको रहेछ सिटी, अनि यतै ल्याउँछ होला भने त उतै जानुपर्ने। अनि यहाँनिर हामीसँगै पढेको साथी पनि विजय यता सरर जाँदै रहेछ, कहाँ हिँडेको भन्दै थियो। अनि यहाँनिर दिदी हामी सबैजना दमकतिर लाग्यौँ। यो भिडियो चाहिँ मेरो अस्ति नै भिडियो गरिरहेको थिएँ, तर मैले पोस्ट गर्न चाहिँ भ्याएको थिइनँ। अनि यहाँनिर हामी जाँदैछौँ। हाम्रो चाहिँ अलिकति निकै तल पर्छ नि त, बोर्डर एरिया नै पर्छ छेउछाउ। अनि यहाँनिर हरियालीहरू पुरै छ क्या हाम्रो यता चाहिँ यस्तो छ क्या गाउँ त ठाउँ। यो चाहिँ हुलाकी सडक हो। हामी चाहिँ अब यहाँबाट जान्छौँ प्रायः विराटनगर जाँदाखेरि, अहिले यताकै बाटो सजिलो। अनि यहाँ तुलाचनमा आइपुगेर एकछिन बस्यौँ। दिदीहरूको चाहिँ काम रहेछ पर, अनि तिमीहरू यहीँ बस्दै गर भनेर हामी चाहिँ यहीँ बस्दै गऱ्यौँ। यो पिपल र बरको रुखमुनि बस्दा चाहिँ कति शीतल हुने क्या यहाँनिर, आनन्द हुने। अनि मान्छेहरू पनि बसिरहेको छ। तिर्खा लाएर कस्तो भइरहेको थियो झन्न। भान्जीले चाहिँ पानी बोकेर ल्याएछ घरैबाट, अनि पानी खायौँ। यो चाहिँ हाम्रो हुलाकी सडक हो क्या, गौरीगञ्ज अनि यता इन्डिया टोटोमारी सबैतिर जाने। अनि यताबाट गयो भने चाहिँ बैगुनधरा पनि पुगिन्छ। एकछिन बस्यौँ अनि यहाँनिर जाँदैछौँ। अनि यो बाटोमा चाहिँ प्रायः धेरै एक्सिडेन्ट हुन्छ कि, अस्ति पनि अन the स्पटै दुईजनाको डेथ भयो भन्ने सुनेको थिएँ न्युजमा। अनि यहाँनिर चाहिँ अहिले गाउँपालिकाले पुरै खरहरू काटेर सफा गर्नु लागेको छ कि, दुईपट्टि नै हुँदैन केही देखिँदैन नि त। अनि यो बाटो चाहिँ कहिल्यै नहिँडेको बाटो पुग्यौँ गलडुब्बा। अनि जहाँ जाँदै यहाँ दिदीहरू दाईहरूको घरमा पनि पुग्यौँ। अनि एकछिन आउनु न पानी खाएर जानु भन्नु थाल्नु भयो र मलाई पनि अप्ठ्यारो लाग्यो, ठिकै छ नि त भनेर एकछिन निस्केर नि यहाँबाट फेरि हामी लाग्यौँ गौरदा हुँदै। यो चाहिँ गौरदा डिपु चोक, यहाँनिर चाहिँ स्कुल चौन जाने। अनि यो चाहिँ हाम्रो ट्याक्सी स्टेसन हुँदै हामी यहाँनिर पाडाचुङ्गी पनि आइपुग्यौँ। अब यो एसियन हाइवेमा चाहिँ यति धेरै अप्ठ्यारो छ कि यहाँ हेर्नु न, बाटो बन्दैछ नि त, हिँड्नलाई यति गाह्रो छ यो बर्खाको टाइममा। अनि यहाँनिर हामी दमक बस स्ट्यान्ड पनि आइपुग्यौँ। भिडियो चाहिँ अलिकति लामै हुन्छ किनभने बनाउँदा बनाउँदै अब यति लामो भयो कि, र पनि अल्छी नगरिकन हेरिदिनु होला। यहाँनिर हामी गोल्डन गेट हुँदै सपिङ गर्न लाग्यौँ, मिसाल मार्केटतिर, शङ्खधर चोक हुँदै अनि यहाँ देवकोटा चोक हुँदै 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 जाँदैछौँ। अनि भेनाहरू चाहिँ एकछिन उता जाने काम छ, तिमीहरू यहाँ सपिङ गर्दै गर भनेर हामी चाहिँ यहाँ मुस्कान रेडिमेड पसलमा भान्जीले सपिङ गर्ने अरे। कति धेरै भिड क्या, अनि मलाई त अल्छी नै लाग्यो। अनि फेरि त्यहाँ भएन, अनि फेरि अर्को पसलमा गयौँ, राधे राधेमा गएर त्यहाँ पनि हेरौँ, बल्ल बल्ल उसलाई त्यहाँ चाहिँ एउटा मन परेछ। कस्तो मोटो भन्दैछ, मान्छे नै मोटाएपछि अनि लुगा त त्यस्तै त अब हुन्छ नि होइन। अनि कस्तो भयो भन्दै थियो, र पनि यो चाहिँ मन पऱ्यो। अनि यहाँ लुगाहरू कति राम्रो राम्रो छ क्या, अब देखाइदिएँ। अनि यहाँबाट फेरि अर्को ठाउँ गयौँ हेर्नलाई, तिमीहरू मेरो पछि पछि आऊ म तिमीहरूलाई लान्छु भन्दै मैले चाहिँ लिएर गएँ। यो चाहिँ पोखरेल मार्केटभित्र जानुपर्ने। घाम भने यति धेरै, सामान किन्नु भनेपछि चाहिँ हो कि एउटा मन पर्दैन, अर्को हेऱ्यो अर्को मन पर्दैन। अनि हिँड्दा हिँड्दा बल्ल यो मन परेको थियो बिचरा, यो पनि कपडा भएन, ल्याउ म भिडियो गरिदिन्छु भनेको लजाउँदै थियो क्या।
त आज त दिनभरि हामीलाई
अनि कति डुलाएको भनेको यहाँनिर मेरो मात्रै काम होइन नि त, तपाईँहरूलाई पनि हुन्छ नि त भिडियो बनाउनु भन्दै मलाई जिस्काउँदैछु।
एउटा किने चाहिँ हिँडेछ ब्याग।
र यहाँनिर हामी अब त्यहाँबाट ब्याग कलेक्सनमा गयौँ। यहाँनिर चाहिँ दमक ब्याग कलेक्सन रहेछ। यहाँनिर भान्जीले एउटा ब्याग लियो अरे, अनि मन परेर फेरि हामी लाग्यौँ। मेरो चाहिँ यहाँनिर अलिकति पूजा सामग्री पनि किन्नु थियो नि त धुपको लागि।
अनि यहाँ आइज हिँड जाउँ पर भनेको, अल्छी लागिसक्यो म नजाने भन्दै थियो छोरी, र पनि हिँड हिँड भनेर जबरजस्ती तानेर लगेँ। यहाँनिर अनि सबैजना सुतिराख्नु भएको रहेछ गर्मीमा बिचराहरू। अनि उठेर यहाँनिर धुपहरू लिएँ, साङ धुप अनि यो भोटे धुप, अनि यो लिएर हामी लाग्यौँ फेरि हाटखोलातिर मो:मो चाउमिन थुक्पा खानलाई। अनि यो चाहिँ फेमस भाइरल होटल। अनि यहाँनिर मो:मो चाउमिन मेरो यस्तो गरी भिडियो गर ल, अरूले कस्तरी खाएको गर्छ त्यस्तै गरिदियो है भनेको थिएँ। यहाँ भान्जीले चाहिँ गरिदिँदैछ, अनि पुरै जुम गरी गरी कस्तो। तर आजको त्यति धेरै मो:मो चाहिँ मिठो थिएन क्या, मासु पनि किमा पनि अलिक बढी, अनि सब चिज आज चाहिँ खासै वाउ चाहिँ थिएन, र पनि भोक लागेको बेला खायौँ। अनि दिदी चाहिँ मेरो कस्तो दाँत दुख्यो सुकुटीले कति साह्रो साह्रो भन्दै, अनि फेरि उसले नि साँधेको थुक्पा मन पऱ्यो भने अलिकति खायो, अनि त्यही हामी सेयर गरेर खायौँ। र हामी चाहिँ अब यहाँबाट खाएर निस्किन लाग्यौँ। दुई प्लेट चाहिँ मो:मो प्याक गर्न लाग्यौँ, किनभने मो:मो लभर छन् घरमा हाम्रो फुच्चे दिच्चेन डन, त्यही भएर उसको लागि पनि प्याक गरेर लग्यौँ। अनि भेनाले चाहिँ खानु हुँदैन थियो, बिचरा अपरेसन भएछ नि त, त्यही भएर मुख बार्दै हुनुहुन्छ। हामी चाहिँ खाएर अब घरतिर लाग्यौँ। हस् त, thank you for watching my video. फेरि भेटौँला नेक्स्ट भिडियोमा। Bye bye.